Balen and Adam.
Hello, welcome back to another vlog. साथीहरू के छ खबर, आराम हुनुहुन्छ? I hope तपाईँहरू आरामै हुनुहुन्छ होला भन्ने मेरो ठुलो आशा छ। आउँदो तिहार कसरी मनाउँदै हुनुहुन्छ? एडभान्समै तपाईँहरूलाई ह्याप्पी तिहार है त। म चाहिँ यो हप्ताको भिडियो लिएर फेरि पनि आइसकेँ। यो हप्ता मेरो पुरा ट्रेक होइन, अन्नपूर्ण सर्किट कसरी जाँदो रहेछ, कहाँ जाँदो रहेछ, मतलब प्रत्येक दिनको तपाईँहरूले देख्नुभएको छ, यो होल ट्रिपकै देखाउने छु है त। अनि म चाहिँ अर्ली मर्निङमा हामी नादीमा छौँ। अनि मर्निङ उठेर शरीरहरू यसो तन्काउँदैछु होइन। शरीरहरू तन्काइसकेपछि दिनभरि हिँड्न सजिलो हुन्छ नि त। त्यही माथि म मोटो मान्छे कसरी हिँड्छ भन्नुहुन्छ होला, म पनि त्यस्तै सोच्छु। त्यस पछाडि शरीर सोचिसकेपछि शरीरहरू तन्काइ तुन्की गरिसकेपछि म चाहिँ एकछिन पानी पिउँछु। एक लिटर चाहिँ पानी मस्त पिउनै पर्छ है मलाई। तपाईँहरूले पिउनुहुन्छ कि पिउनुहुन्न? पिउनु हुँदैन भने चाहिँ तपाईँहरू पनि सुरुवात गरिहाल्नुहोस् पानी पिउनलाई। मर्निङमा चाहिँ वार्म वाटर पिउनु चाहिँ हेल्थको लागि निकै राम्रो हो। त्यस पछाडि चाहिँ हामीहरू अब ब्रेकफास्ट गरेर जानुपर्छ। माथि माथि सनराइज पनि भइसक्यो होइन।
यार है 2 बजिसक्यो। आज पनि हामी यो घ्यार्मुको यो गर्मीले झन्डै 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 मार्यो। बिहान 8 बजेदेखि घाममा हिँडेको, अहिलेसम्म घामले मार्न लागिसक्यो। श्रीचौर आइपुग्न लाग्यो, भोकले मरिसक्यो। खै ल पछाडि नि कोही छैन, ल अगाडि पनि कोही छैन, म एक्लै बिचमा यो छ पारा। यस्तो घाम भइरहेछ अनि त्यही माथि फुल ज्याकेट जिप्परहरू यसो लगाइरहेछ भन्नु होला होइन। मेरो चाहिँ यो चाहिँ सनप्रुफका ज्याकेट हो, त्यो भएको भएर आनन्द हुन्छ, शीतल हुन्छ है, जो शीतलमै हिँडे जस्तो फिल हुन्छ यो लगाउँदा सनप्रुफ भएको भएर। त्यो भएको भएर म फुल्ली कभर भएर हिँडिरहेको छु होइन। है भोक लाग्यो भनेको ठ्याक्कै हामी श्रीचौर चाहिँ आइपुगेका छौँ। ल अब चाहिँ तन्काउनुपर्छ भात चाहिँ। वाह गाजा।
हामीहरू दोस्रो दिन पनि हामीहरू मर्निङमा खाजासाजा खाएर जानलाई रेडी भइसक्यो। शरीरहरू तन्काउँदैछौँ। अब चाहिँ हामी हिँड्नुपर्छ जाम जाम भन्दै। हिँडिसकेपछि केही छिनपछि यो कति राम्रो अक्टोपस झर्ना भन्छ, यो चाहिँ एकदम पपुलर छ है। यो झर्नामा आउँछौँ, फोटोसोटो लिन्छौँ, त्यस पछाडि फेरि जान्छौँ, किनकि हाम्रो बल्ल आजको सेकेन्ड डे हो, आज थर्ड डे हो हिँडेको चाहिँ, तर हाइकिङ गर्ने चाहिँ सेकेन्ड दिन है त। अनि त्यस पछाडि चाहिँ एकदम राम्रो वेदर हुँदै हुँदै हामीहरू चाहिँ अगाडि बढ्छौँ।
धारा पानीको ब्ल्याक टी चाहिँ क्या मिठो है साउनी?
साउनीतिर मात्रै
के थाहा मैले खाएको होइन।
हो त नि।
होइन, ब्ल्याक टी मिठो भएछ नि हौ, धन्यवाद पनि छ।
यो
एउटा आँखा देख्छ।
मेरो चाहिँ धारा पानी आएर चिया खाएर बसिरहेको छु फ्रेस भएर नि। आज छिटो आइपुगेको थिएँ नि त, छिटो थियो गर्नु पर्यो। आज यो चाहिँ धारा पानी हो होइन। हामी बसेको होटल चाहिँ तपाईँहरूलाई एकछिन पछाडि देखाउँछु। मेरो चाहिँ हरिबिजोग भएको छ कि खुट्टा, हेर्नु त कस्तो मजाले भयो। मेरो योचोटि चाहिँ खुट्टामा प्रब्लम छ आयो नि त, हेर्नु न फोका उठ्यो यहाँ, यहाँ अनि यहाँ, के गरौँ। Yes guys, this is my room हो। त्यो र यो बाथरुम, यो चाहिँ मेरो बेड हो। यो सामान मेरो फैली बसिरहेको छ, यस्तै हामी हाल्छुहरू। म चाहिँ आज मेरो खुट्टाको ट्रिटमेन्ट गर्दैछु होइन, किनकि यहाँ हेर्नुहोस् मेरो कस्तो भइरहेछ, के भइरहेछ होइन। मेरो खुट्टामा चाहिँ सानो ब्लिस्टर आएको छ, त्यसको चाहिँ मैले पानी फाल्न लागेँ कि पानी फाल्यो भने भोलि ठिक हुन्छ नि त, नत्र त्यो झन् ठुलो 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 बन्दै जान्छ। त्यो भएर एकछिन त पोल्छ, बट फाल्नु पऱ्यो नि त पानी होइन, अनि सजिलो हुन्छ नि त भोलि हिँड्नलाई। कस्तो जुत्ता अलिकति ठुलो छ, अनि मैले सोल चाहिँ डिफ्रेन्ट चेन्ज गरेको थिएँ कि मलाई लागिरहेको थियो घरबाट यो सोलले मलाई काम गर्दैन कि जस्तो, त्यही नै भयो। ओके, म चाहिँ अब यो ट्रिटमेन्ट गर्छु ल। मैले चाहिँ यहाँबाट पानी निकालिसकेँ, नेल पोलिस गरेर कस्तो नराम्रो देखेको है हात। अनि यहाँबाटै म कान्छीलाई देखाउँछु, पानी सबै निकालिसकेँ, अझै निस्किँदैछ अलिअलि। यसरी निकालिसकेपछि भोलि चाहिँ ठिक हुन्छ है। तपाईँहरूले ब्लिस्टरहरू आउँछ भने फोका उठ्छ भने यस्तै गर्नु, धेरै पछि फोका उठेको दुख्दो रहेछ कि। Sit down, sit down. Hey. हामीहरू चाहिँ खाना खाएर नि मस्त हिँडिसक्यो जङ्गलभित्र। आनन्द गर्मी छ, चिसो पनि छ है। मनाङमा आइपुग्यो, आज चाहिँ मनाङको चामै पुग्ने हो। अनि त्यस पछाडि बिहान बेलुका चाहिँ निकै चिसो छ, अहिले चाहिँ दिनमा चाहिँ अब गर्मी नै छ। भोलिदेखि चाहिँ हावाले मर्न कुट्छ। म यस्तो बाटो हिँड्दैछु। अनि के छ, तपाईँहरू आरामै हुनुहुन्छ नि? हामीहरू त खन्चक्क जङ्गलतिर छौँ। यहाँ चाहिँ गाई बाख्राहरू निकै छन् है। यहाँ चाहिँ बाख्राहरू टन्न बसिरहेछ। उन काट्दै रहेछ बाख्रा, उन काट्दैछ, यसरी उन काट्दैछ। हामीहरू यसरी हिँड्दैछौँ। निकै सजिलो भएको छ है अहिले यहाँ भन्दा पहिला। Again, again. Nah. They don't listening us.
Get tired with the hair. You help with your hands, okay? How long until the tea house?
Yeah.
Hour.
Half an hour.
Half an hour.
But you walk up to where you can walk.
Yeah.
Yeah, let's go.
Well, someone can take that then if they want.
जाम। ल ल ल, के झोला बोकेर हिँडिहालौँ। ल ड्युटी चेन्ज। ल हो, टक। हाम्रो ड्युटी चेन्ज भयो यहाँ। कहिलेकाहीँ हामी यस्तो रमाइलो गर्दै हिँड्छौँ क्या बाटोतिर होइन, मस्त मस्त। कस्तो बाख्रे टोली गयो के रे? अनि मलाई भन्नु चाहिँ हुँदैन। हामीहरू चाहिँ नौला आइपुग्यो। यहाँ चाहिँ हामीले भात खाएर जाने हो होइन। मेरो त खुट्टा दुखेर हैरान भयो, खुट्टामा बोकाउनु अनि के गतिलो हुनु है। आजको दिन फेरि लामो छ।
So they don't use bars or things. It's just the piling of the rocks and the beams over there to support the roof.
आज हामी याखर्कादेखि फेदी जाने। ह्याप्पी तिहार दाई। अब चाहिँ हामी ह्याप्पी तिहार देउसी माग्दै माग्दै फेदी जाने हामी रेडी हुँदैछौँ सबै। आज हामीहरू चाहिँ पास गर्ने होइन। काम आइसक्यो। बिहान हामी 4 बजी नै अँध्यारोमै। आज चाहिँ वेदर एकदम चिसो छ, हातहरू जमजमाइरहेको छ चिसोले। अहिले घाम आइसकेपछि अलिकति तातो भयो, नत्र -14 छ आजको वेदर। घाम आए पनि घाम सँगसँगै बादल आएको छ, घाम चाहिँ त्यस्तो राम्रो छैन। आज चाहिँ चिसोले मरिने भयो, म मात्रै होइन सबलाई त्यस्तै भइरहेछ। मजा चाहिँ दुईवटा लारखुट्टा त्यस्तो साह्रो चिसो भएन, तर हातको औँला चाहिँ झर्ला जस्तै भएछ हौ। चिसो मर्यो। अनि ह्याप्पी तिहार सबैजनालाई। अनि हामी सबै यहीँ छौँ। सेटु हाई करिन।
वेदर चाहिँ यस्तो देख्न चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ नि, सबजना छौँ र पनि हिँडिरहेछौँ। यो देखिरहेको चाहिँ थोरङ पिक हो। हामी चाहिँ यहाँनिरबाट क्रस गर्ने, बट not here, निकै जानुपर्छ है। अझै छौँ लगभग अझै 100 5100 मिटरमा छौँ भने हामी अझै 300 मिटर हामी चढ्न बाँकी नै छ है। बल्ल तल आइसक्यौँ है, हो बसमा आइपुग्यौँ। Hooray, we did it! Well done everyone, well done. Well done Chris. Well done Karin. ल हामीहरू चाहिँ थोरङ्गा पासमा आइसक्यौँ साथीहरू, अब तल झर्ने होइन। फाइनली हामीहरू चाहिँ यहाँ आइसक्यौँ। वेदर चाहिँ एकदम राम्रो छ, चिसो चिसो हावा चले पनि होइन, सब रुँदै सिगान पुस्दै आइसके पनि रुँदै कराउँदै भए पनि हामी हिँडेरै आयो, घोडा चढ्नु परेन है, नत्र अरू अरू चाहिँ घोडा चढेर आउँछ। मस्त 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 गरेर होइन हामीहरू चाहिँ मस्त आइपुग्यौँ थोरङ्गा पासमा। अब चाहिँ ओह्रालो झर्ने हो। थोरङ पास गरिसक्यौँ, फोटोसोटो खिचेर हिँडिसक्यौँ होइन। एकदम चिसो छ, त्यही भएर नचिनिने भएको छु, चिसो भएको छ। अब चाहिँ हामी यता जाने हो, मस्त देख्न सक्नुहुन्छ। यो चाहिँ मुस्ताङ भ्याली हो होइन, मुस्ताङदेखि नि यो डोल्पा रेन्ज क्या दामी देखेको छैन यता।